आउनुहोस् मण्डली परिवार, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा प्यारो प्रभु येशूको नाउँमा जयमसिह। अनि यो आजको असल समयलाई फेरि पनि परमेश्वरको महिमा प्रशंसा गर्दै अनि उहाँको हजुरीमा हामी आइपुगेका छौँ। आज फेरि पनि हामीलाई पवित्र आत्माको सामर्थ्यले फेरि पनि असल समय दिनुभएको छ अनि परमेश्वरको नजिकमा हामी आइराखेका छौँ। अनि उहाँले नै हामीलाई धेरै कुराहरूमा ज्ञान, बुद्धि, विवेक दिनुभएको छ भने आजको वचनमा हामी जानेछौँ। मेरो प्रिय मित्रहरू, आज जहाँ चाहिँ तपाईँको रोगलाई परमेश्वरले निको पार्नुहुन्छ, आज जहाँ चाहिँ तपाईँ रोगी हुनुहुन्छ, आज तपाईँले आशिष नै यो वचन पुरा सुन्नुहोला। तपाईँको रोग निको पार्नको निम्ति, तपाईँको दुखेको ठाउँमा निको पार्नको निम्ति, अनि तपाईँको हृदयका चोटहरू निको पार्नको निम्ति मात्रै होइन, तपाईँको शरीरको चोट, तपाईँको शरीरको ज्वरो, तपाईँको शरीरमा लागेको किडनीको पत्थरी, तपाईँको शरीरमा भएको किडनी फेल, तपाईँको शरीरमा भएको रगतको इन्फेक्सन, तपाईँको शरीरमा भएको टाउको दुख्ने समस्याहरू, हात खुट्टा दुख्ने समस्याहरू, सबै समस्याहरू आज चाहिँ कुन कुन पदले अनि कुन वचनले आज हामी निको हुनेछौँ त भन्ने कुरालाई हेर्नेछौँ। कृपया भिडियो पुरा हेरिदिनु होला अनि मनमा लागेको कुरा कमेन्ट बक्समा लेख्नुहोला। र आउनुहोस् आजको वचनको शीर्षकतर्फ जानेछौँ। त्योभन्दा पहिला मेरो प्रिय मित्रहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनु होला। र तपाईँहरूको टोल छरछिमेकमा आफन्त कोहीमा बिरामी हुनुहुन्छ भने तपाईँहरूले आफ्नो बिरामीको निम्ति प्रार्थनाको विषय हाम्रो कमेन्ट बक्समा राखिदिनु होला। र यदि तपाईँहरू हामीसँग वाट्सएपमा नियमित प्रार्थनामा जोडिन चाहनुहुन्छ भनेपछि पनि तपाईँलाई हामीले नम्बर उपलब्ध गराउनेछौँ। मेरो प्रिय मित्रहरू, आउनुहोस् आजको वचनको शीर्षकतर्फ हामी जानेछौँ। रोगी, हरेक रोगीहरू आज निको हुनेछ। तर आज विशेष प्रार्थना हामीले कहाँ गर्नेछौँ भन्दा मानिसहरू आज धेरै किडनी फेल भएका छन्, धेरै पत्थरीहरूका कारणले, धेरै इन्फेक्सन भएका कुराहरूका समस्याले आज मानिसहरूमा धेरै खालको चाहिँ नि किडनीको समस्याहरू भएको छ। र आज विशेष प्रार्थना चाहिँ हामीले किडनीको निम्ति गर्नेछौँ भने आजको वचनको शीर्षक छ सबै रोगीहरूको निम्ति प्रार्थना। आउनुहोस् आज हामीले यो वचनलाई यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। पवित्र बाइबललाई निकाल्नुहोस्, तपाईँहरूले आउनुहोस् आजको यो वचनमा भने आजको वचनको खण्डलाई हेर्न चाहन्छौँ हामीले। सबैभन्दा पहिले पहिलो पत्रुस 2 अध्यायको 24 पदलाई निकाल्न चाहन्छौँ र यहाँहरूसँग हामी रहनेछौँ। पहिलो पत्रुस 2 अध्यायको 24 पदलाई हामीले अध्ययन गर्न चाहन्छौँ। 1 पत्रुस 2:24 यस्तो भन्दछ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ। आज जब परमेश्वरको वचनले के बोल्दछ भन्दा, आज प्रभु येशू जब हामीसँग चाहिँ नि हाम्रो पाप, हाम्रो अधर्म, आज तपाईँको छोरालाई बिरामी भएको छ, आज तपाईँको छोरी बिरामी हुनुभएको छ, आज तपाईँको श्रीमती बिरामी हुनुभएको छ, आज तपाईँको श्रीमान बिरामी हुनुभएको छ, तर त्यो सबै के को निम्ति त भन्दा यो सबै कुराहरू चाहिँ नि प्रभु येशूले, परमेश्वरले नै यो सबै कुराहरूलाई, यो अधर्मलाई अनि त्यो पापलाई, आज हामी पाप गरिराखेको कारणले हुनसक्छ तपाईँले पाप गर्नु भएन, तपाईँको श्रीमानले पाप गर्नु भएन, तपाईँको श्रीमतीले पाप गर्नु भएन, तपाईँको छोराछोरीले पाप गर्नु भएन। हुनसक्छ कुनै बेलामा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई नचिन्ने क्रममा धेरै ठुलो पापहरू भएको। बाइबलले भन्दछ तेरा पुस्ताौँसम्म म यी रोगहरू हालिदिनेछु भन्ने खण्डहरू पनि छ। तर आज चाहिँ हामीले यो विश्वास गर्दछौँ कि हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनिकन विश्वास गरेका छौँ। हाम्रो पाप रहेको छैन, अब हामी पापबाट छुटकारा पाएका छौँ, पापबाट मुक्ति पाएका छौँ भनिकन उहाँले जो चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो पापको निम्ति आफ्नो शरीरलाई आज त्यो पाप, हाम्रो पाप धुनलाई प्रभु येशूले आफ्नो शरीर बोक्नु भएको, उहाँकै चोटहरूद्वारा आज के भएको छ त तिमीहरू निको भयो भनेर आज चाहिँ पत्रुसको पुस्तकमा लेखिएको छ। आज प्रभु येशूले खानुभएको चोट अनि उहाँले खानुभएको कोरुवाको चोटद्वारा, उहाँ टाँगिनु भएको त्यो क्रुसद्वारा आज तपाईँको शरीरको रोग निको हुन आवश्यकता छ। तर तपाईँको शरीरको रोगलाई निको पार्ने प्रभु येशू नै हुनुहुन्छ। सबै कुरामा परमेश्वरले तपाईँलाई निको अनि चङ्गाई पार्नु भएको छ। हालेलुया। आउनुहोस् मत्तीको पुस्तकलाई हेरौँ अनि मत्तीको पुस्तक 8 अध्यायको 17 पदलाई यहाँहरूको माझमा हेर्न चाहन्छु। मत्ती 7 8:17 पदलाई यहाँहरूको माझमा हेर्न चाहन्छु। हालेलुया। 8:17 यसो लेखिएको छ, यशैया अगमवक्ताले बोलेको अगमबानी पुरा हुनलाई यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। आज जब तपाईँले प्रभु येशूमा विश्वास गर्नुहुन्छ नि, आज जब तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ नि, परमेश्वरको विश्वासले, आज प्रभु येशूप्रतिको विश्वासले आज तपाईँको सबै दुर्बलताहरू उहाँसँग गएको छ। तपाईँले अब चिन्ता मान्नु पर्दैन। तपाईँको दुर्बलता भनेको शरीरको सबै कुराहरू, त्यो रोगहरू, त्यो दुर्बलताहरू, त्यो कमजोरीपनहरू आज हटेको छ। आज तपाईँको विश्वासले प्रभु येशूको रगतद्वारा अनि उहाँले चाहिँ हाम्रो सबै अधर्मलाई मेटाइदिनु भएको छ भनिकन मत्तीको पुस्तक 8 अध्यायको 17 पदले यहाँ चाहिँ प्रष्ट बोलेको छ। हालेलुया। हामी भजन सङ्ग्रहको केही खण्डलाई हेरौँ। भजन सङ्ग्रहमा अझ स्पष्ट छ है, भजन सङ्ग्रहमा अझ हामीले स्पष्ट गरिकन पाउनेछौँ। मेरो प्रिय मित्रहरू, बाइबलका यी पदहरूलाई हजुरहरूले अध्ययन गरिदिनु होला। भजन सङ्ग्रहको पुस्तक 107 अध्यायको 20 पदमा लेखिएको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिमीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। है, उकास्न। आज जब तपाईँ निको हुनलाई परमेश्वरको वचन चाहिन्छ, तपाईँमा चङ्गाई आउनलाई परमेश्वरको वचन चाहिन्छ, तपाईँ निरोगी हुनलाई परमेश्वरको वचन चाहिन्छ। जब परमेश्वरले आज चाहिँ कोही ठाउँमा पनि न झाँक्री पठाउनु भएको छ, न धामी पठाउनु भएको छ, न कुनै दवाई पठाउनु भएको छ, प्रभु येशूले केही पठाउनु भएको छैन, मात्रै विश्वास गरेर भनी पठाउनु भएको छ। प्रभु येशूमा हामीले विश्वास गऱ्यौँ भने उहाँको विश्वासद्वारा, उहाँप्रतिको विश्वासद्वारा आज तपाईँको रोग यसै समय हटिगएको घोषणा गर्दछु। हालेलुया। है, यशायाह 53:5 भन्दछ, यशायाह 53:5, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्वाको चोटले हामी निको भयौँ। आज प्रभु येशूले खानुभएको कोर्वाको चोटले पनि तपाईँ निको हुनुभएको छ। आज प्रभु येशूले खानुभएको कोर्वाको चोटद्वारा तपाईँ चङ्गाई हुनुभएको छ। अनि तपाईँले किन परमेश्वरप्रति विश्वास गर्नु हुँदैन? अनि आज तपाईँले किन परमेश्वरप्रति विश्वास गर्नुभएको छैन? आज तपाईँले सानो विश्वास गर्नुहोस्, थोरै विश्वास गर्नुहोस्, तर हृदय शुद्धिकरण गरिकन प्रभु येशूमा विश्वास गर्नुहोस्, तपाईँलाई प्रभु येशूले निको पार्नुहुनेछ। आउनुहोस्, आजको वचनलाई यहीँनिर राख्दै आज हामी विशेष गरिकन प्रार्थना गर्नेछौँ। किडनी रिसाइकलको निम्ति, किडनीमा भएको पत्थरी हटिजा भनिकन, अनि किडनी फेल भएका रोगी बिरामीहरूको निम्ति, आज जो जसका किडनीहरूमा समस्या छ अनि किडनीमा पत्थरी परेका, किडनी इन्फेक्सन, किडनी फेल, हैन, किडनीको डायलासिस गरिराख्नु भएको बिरामीहरूको निम्ति आज हामीले विशेष गरिकन प्रार्थना गर्नेछौँ। सबैजना सहभागी हुनेछौँ। अनि आज हामीलाई चाहिँ एकजना मनिष चेपाङ भन्ने भाइको नाउँमा हामीले प्रार्थना गर्नेछौँ। भाइको किडनीमा पत्थरी छ। अनि जब मनिष चेपाङ भाइको परिवारले आज हामीलाई, उहाँको मम्मीले चाहिँ हामीलाई प्रार्थनाको विषय लेखी पठाउनु भएको छ। अनि यो मनिषको किडनीको पत्थरी यसै समय हटिजा भनिकन प्रार्थना गर्नेछौँ। साथसाथै जो जसको किडनीमा पत्थरी छ, जुन जुन व्यक्तिको किडनीमा समस्या छ, जुन जुन व्यक्तिको किडनी फेल भएको छ, जुन व्यक्तिले किडनीको डायलासिस गरिराख्नु भएको छ, हरेकले आज आउनुहोस्, आफ्नो किडनीमा मस्तसँग हात राख्नुहोस् र प्रभु येशूमा आनन्दले ध्यान दिनुहोस् अनि प्रार्थना सुन्नुहोस्। आउनुहोस्। In the name of Jesus Christ, Holy Spirit येशू, तपाईँको महिमा अनि प्रशंसा, तपाईँको राज्य, तपाईँको अनुग्रह, तपाईँको त्यो प्रेम र तपाईँले दिनुभएको त्यो स्वर्गीय वैभवबाट आएको आशिषले अनि तपाईँको वचनले प्रभु आज हामीलाई असल समय दिनुभएको छ। मेरो यहोवा, आज तपाईँ परमेश्वरले खानुभएको कोर्राको चोटले हाम्रा सबै रोगहरू निको भएका छन्। अनि तपाईँ त हाम्रै निम्ति छेडिनुभयो, हाम्रै निम्ति पेलिनुभयो मेरो यहोवा। प्रभु, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वरले मिराकलको काम गर्नुहोस्। म विशेष गरिकन प्रार्थना गर्दछु प्रभु, आज हाम्रो लाइभमा, आज हाम्रो अनलाइन सङ्गतिमा प्रार्थनाको विषय लेखी पठाउनु भएको छ मनिष चेपाङ भाइको। आज प्रभु त्यो मनिष भाइको किडनीमा भएको पत्थरी आज येशूको नाउँमा हटिजा भनिकन आज्ञा। प्रभु येशू मसीह तपाईँले भन्नुभयो, तपाईँको वचनमा लेखिएको छ, रायोको दाना जति विश्वास गर्यौ भने यो किम्बोको रुख यहाँबाट उक्लिएर यो समुद्रमा जा भने जानेछ। येशू तपाईँको वचनमा लेखिएको कुरा पुरा हुनलाई प्रभु आज त्यो भाइको किडनीमा, त्यो मनिष भाइको किडनीमा भएको पत्थरी यसै समय येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ, किडनीको पत्थरीको कारणले दुखेको त्यो भाइको जिउलाई येशू तपाईँको रगतद्वारा म मलमपट्टिको घोषणा गर्दछु। In the name of Jesus Christ. प्रभु आज कति मानिसहरू किडनी फेल भएर, किडनी सुन्निएर, किडनी इन्फेक्सन भएर, किडनी डायलासिस गर्दै आज मानिसहरू हस्पिटलमा, बाटोमा, यात्रामा, हरेक ठाउँमा हुनुहुन्छ। आज विशेष गरिकन प्रार्थना गर्दछु प्रभु, आज यो शरीर त तपाईँ परमेश्वरको मन्दिर हो मेरो यहोवा, तपाईँले दिनुभएको अनि पवित्र आत्माको मन्दिरमा आज अशुद्ध रोगहरूले वास गर्न पाउनेछ। यसै समय येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। होली स्पिरिट येशू, तपाईँ जिउँदो अनि जीवित, अनुग्रह अनि शक्ति अनि सामर्थ्यको परमेश्वर येशू, आज तपाईँको रगतको छिटकाइद्वारा आज ती किडनीहरू रिसाइकल भइकन आ भनिकन आज्ञा गर्दछु। किडनीका पत्थरीहरू येशूको नाममा हटिजा भनिकन आज्ञा गर्दछु। होली स्पिरिट प्रभु येशू, तपाईँलाई धन्यवाद छ। जो जतिले आफ्नो किडनीहरूमा समस्या छ सबैले आफ्नो किडनीहरूमा हात लगाउनु होला र यदि बिरामी हुनु हुँदैन भने आफ्नो टाउकोमा हात लगाउनु होला। मेरो परमेश्वर आज सबै क्यान्सर रोगीहरूलाई येशू तपाईँको रगतद्वारा म इन्कार गर्दछु। येशू तपाईँको रगतमा शुद्धिकरण र चङ्गाइको घोषणा गर्दछु। ओ मेरो यहोवा अब्बा पिता प्रभु, आज तपाईँले देखाउनु भएको वचनले, तपाईँको वचनद्वारा येशू यसै समय सबै अधर्म, सबै पाप, सबै रोग क्षमा भएको छ। अनि येशू सबै रोगहरू निको र चङ्गाइको घोषणा गर्दछु। शिरदेखि पाउसम्मका हातखुट्टा सुन्निने झमझमाउने रोगहरू येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछु। In the name of Jesus Christ, मेरो परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछु। ओ मेरो प्रभु येशू, सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, सबै कुरामा तपाईँ परमेश्वरले आशिष अनुग्रह दिनुहोस्। मेरो यहोवा, दुष्टबाट छुटकारा दिनुहोस्। आज जो जतिले यो प्रार्थना सुन्नुभयो हरेकको जीवन, आत्मा, शरीर, प्राणमा तपाईँले सहायता गर्नुहोस्। किडनीका रोग र पत्थरीहरू यसै समय येशूको नाउँमा हटिगएको घोषणा गर्दछु। मेरो परमेश्वर तपाईँलाई धन्यवाद छ। सबै कुरामा तपाईँले सहायता दिनुहोस्, आशिष अनुग्रह दिनुहोस् भन्दै शक्ति सामर्थ्य तपाईँ परमेश्वरमा राख्दै, निगाह भक्ति आराधना तपाईँमा राख्दै फेरि पनि आशिष माग्दछौँ येशूको नाउँमा। आमेन, आमेन, आमेन।